फोन गर्लफ्रेन्ड चाहिँ छ?
छ, गर्लफ्रेन्ड छ, तर बिहे चाहिँ गरेको छैन, गर्लफ्रेन्ड चाहिँ छ।
ए गर्लफ्रेन्ड चाहिँ छ। र प्रकाश दाईको गर्लफ्रेन्ड चाहिँ रहेछ है। आज चाहिँ उहाँले अहिले चाहिँ सत्य बोल्नुभयो, गर्लफ्रेन्ड चाहिँ छ है, छ।
गर्लफ्रेन्ड चाहिँ छ, तर यो हो यो म भन्दिनँ होइन, भोलि के हुन्छ के हुन्छ थाहा हुँदैन नि त।
धोका दिने विचार हो क्या हो? गर्लफ्रेन्डलाई पनि तपाईँले कहिले काहीँ त मिडियामा देखाउँदा हुन्छ नि त सबैजनालाई।
त्यस्तो कुरा चाहिँ सोच्दै
दाइ गर्लफ्रेन्डसँग कुरा हुन्छ फोनमा
हुँदैन, कहिलेकाहीँ हुन्छ।
कहिले काहीँ मात्रै?
तपाईँको भिडियो हेरेर गर्लफ्रेन्ड बने हो कि पहिल्यैदेखि थियो कि कसो हो?
यहाँ आएर मात्रै हो
काठमाडौँ आएर गर्लफ्रेन्ड बनायो गाउँमा?
होइन, उता गाउँमा, यता त यताको त कहाँ
गाउँतिरै बनाउनु भयो।
गाउँतिरै भएको पर्दैन।
बजारको मन पर्दैन दाइलाई होइन? गर्लफ्रेन्डलाई कुन ब्याग लगाइदिनु त उपहार?
अब गर्लफ्रेन्डले जुन जुनले भन्छ त्यही त्यही लगाइदिनु पर्छ।
अब दसैँ जानु त होला दसैँमा होइन? जस दाइको दसैँमा बिहे हुने सम्भावना छ भनेपछि गर्लफ्रेन्ड रहेछ,
गर्लफ्रेन्ड चाहिँ रहेछ।
के हुन्छ हेरौँ।
भाउजूलाई नि यहाँ ल्याउनु पर्यो पसलमा, काउन्टरमा अलि हिसाब किताब जान्ने होला भाउजू। हजुर त 500 500 जोड्दा 850 भन्नुहुँदो रहेछ।
ल्याउने होला नि त होइन?
अब हेरौँ के हुन्छ।
थाहा पाइसक्यो होला तपाईँको गर्लफ्रेन्डले नि होइन?
ए किन नपाउनु पैसा
फोनमा भनिसक्नुभयो म पसल खोल्दैछु भनिसक्नुभयो।
भनिसकेको,
ए कति खुसी हुनुहुन्छ त उहाँ है?
धेरै खुसी
ल हुनेवाला बुढो राम्रोसँग गर्नु, यताउति व्यापार गर्नु, राम्रो हुनु भनेर शुभकामना नै आइसक्यो होला होइन?
आइसक्यो भनिसक्यो।
पहिला सुरुमा पसल खोलेपछि कसलाई सुनाउनु भयो?
कसैलाई सुनाएको छैन, त्यही गर्लफ्रेन्डलाई सुनायो त्यति,
गर्लफ्रेन्डलाई सुनाउनु भयो। विद्या चापागाईलाई फोन नम्बर नभएको कारण भन्नुभएको रहेन चाहिँ यही भिडियोबाट सन्देश पठाउनु भएको छ है।
उहाँलाई त भनिसक्यो।
अब पहिला बसेको बुवा आमालाई पनि केही भन्न चाहनुहुन्छ? केही भन्न चाहनुहुन्छ भने भनिदिनु होला।
कसलाई?
तपाईँ पहिला हराउँदाखेरि बसेको ठाउँको
ए उहाँहरूलाई पनि अब के भन्नु र, अब उहाँहरू त टाढो छ।
होइन, यही भिडियो हेरेर तपाईँको कुराहरू बोली सुन्छन् नि त।
उहाँलाई धेरै धेरै धन्यवाद, राम्रो छ भन्छु होइन, सन्चै होला भन्छु। के कस्तो छ?
मेरो बुवा आमा पछि बुवा आमा बनिदिनु भयो होइन, सहयोग मद्दत गर्नुभयो, त्यसको गुण कहिले तिर्न सक्दिनँ भन्न चाहनुहुन्छ।
त्यही हो।
हुन्छ दाइ, हामी तपाईँको यो पसलसम्म आएर खुसी आदान प्रदान गर्न पायौँ, केही कुराहरू गर्न पायौँ होइन। तपाईँको पसल मरि मेटेर के भन्छ, अब तपाईँको घनघोची तरिकाले चलोस्, सामानहरू बिक्री होस् होइन। हामी पनि प्रकाश दाईको पसल खोलिया छ भनेर अरू साथीभाइहरूलाई पनि भनिदिउँला। यही भिडियोबाट पनि कतिले हेरेर आउनु हुनेछ, फोन पनि आइरह होला है तपाईँलाई, आएको आइछ।
आएको आएको गर्छ अब फोन पनि, अब यता बोल्दाखेरि उता फोन उठाएन, अब फेरि के भन्नु हो
केही समयपछि यहाँ व्यापार गर्न भ्याइ नभ्याइ हुन्छ भन्ने आशा छ तपाईँलाई भगवान रूपी दर्शकप्रति।
छ।
केही छ भनाइ?
ल अन्तिम भनाइ केही छ?
हजुर।
हामी अब बिदा हुन्छौँ यो भिडियोबाट।
अब दर्शकहरूलाई त त्यही हो, अब भर्खरै पसल खोलिरहेको छु होइन, दर्शकहरूलाई चाहिँ त्यो अब आइदिनु होला, अब यस्तो यस्तो जुत्ता किनेर किनिदिनु होला भन्छु।
होइन, पहिला एकचोटि त गरौँ गरौँ जस्तो भएको थियो होइन?
अब मान्छेले भन्दाखेरि त गरौँ गरौँ जस्तो त लागेको थियो, गरेर पनि के गर्नु।
होइन, बिहे त दाइ होइन, दाइ बिहे त तपाईँको हाम्रो बाबुआमाले बिहे नगरेको भए आज मैले यो प्रश्न तपाईँलाई सोधिरहेको हुन्थिनँ, तपाईँ यसरी बोलिरहनु हुन्थेन। बिहे भने त प्रकृतिको भनौँ अथवा यो गर्नै पर्ने यो इको सिस्टमै बिग्रिन्छ त, फेरि कसैले पनि बिहे गरेन भने त।
तर त्यस्तै हो, अब कसैको त्यस्तो मन गर्ने मन होला होइन, कसैको नगर्ने मन होला, त्यो पनि म गर्दै गर्दिनँ चाहिँ म भन्नु सक्दिनँ होइन।
कि त्यो त हो।
अब भोलि पर्सि गएर के हुन्छ के भइन्छ होइन, कि बा गर्छु कि।
बुढेसकाल लागेको त छैन नि।
अब बुढेसकाल भनेको यस्तै हो, अब बुढेसकाल लागेपछि के हुन्छ थाहा छैन।
होइन, अब पसल पनि खोल्नुभयो, अब घर पनि तयार भयो, यताउति तपाईँमा खुसी छाउँदै गर्दा एउटा विवाह पनि गरे त कायदा हुन्छ नि त दाइ।
त्यो अब सबैले भन्छ होइन, अब हेरौँ सोचौँ अब के हुन्छ।
के आफूमा समस्या छ र?
छैन,
विवाह गर्नको लागि योग्य हुनुहुन्न कि तपाईँ? के
त्यस्तो त के छैन,
शरीरको सब अङ्गले काम गर्छ 100%, त्यसो भए किन पछि पर्नु त?
काम गर्छ। अब मन चाहिँ त्यस्तो अहिले गरिहाल्छु भन्ने चाहिँ छैन क्या।
प्रकाश दाईको टक्क एउटा जोडी होइन, टक्क उभिएको देख्न पाएँ, एउटा थियो, दुईजना देख्न पाएँ, सबै रमाउँथे नि। अब घरबार राम्रो हुनुभयो प्रकाश दाईको, बच्चा बच्ची हेर्न खोज्छन् भोलिको दिनमा।
त्यो हेरौँ के हुन्छ अलिक पछि।
अनि पसलको नाम के राख्नुभयो त?
पसलको नाम छैन?
राखेको छैन अहिले, केही राखेको छैन, भर्खर त यो सुरु मात्रै हो आज होइन। अब के राखिन्छ, अब नाम त मेरै हुन्छ, प्रकाश तामाङ नै हुन्छ।
के राख्ने सोचमा छन् कि? प्रकाश
अनि त्यहाँ चाहिँ के हुन्छ हुन्छ।
तामाङ नै हुन्छ होला।
अब भर्खर सुरु भएको छ, अब केही बोर्ड सोर्ड केही पनि बनाएको छैन होइन, आज भर्खर सुरु हो, त्यही भएर। अनि
अब गाउँ छोड्नु भयो तपाईँले?
छोडेको भन्दा पनि अब बेला बेला फुर्सद मिलाएर ट्याम मिलाएर जानुपर्छ, हेर्नु जानुपर्छ। बाबुआमा माथि नै छ होइन, घरमै छ।
लगानी कति गर्नुभयो दाइ पसललाई?
लगानी चाहिँ मलाई थाहा छैन,
लगानी थाहा
थाहा छैन केही?
थाहा छैन अहिले भाइलाई सोध्नुपर्छ त्यो चाहिँ।
छैन।
भनेपछि भाइले लगानी गरिदिनु भयो हो?
म भाइले लगानी गरेको हो।
ए पसल तपाईँको, लगानी उहाँको। लगानी फिर्ता गर्नु पर्ने कि न?
बेच्नु मात्रै, बेच्नु बस्नु के भन्छ, बेच्नु बस्नु मात्रै म बेच्ने मान्छे होइन, काकाको छोरा, काकाको छोरा।
भाइ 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 भन्नाले एउटै आमाले पाएको भाइ कि छुट्टै काकाको छोरो? अब यो फिर्ता गर्नुपर्ने कि नपर्ने हाम्रो सरले सोध्दै हुनुहुन्छ।
यस्तो लगानी फिर्ता गर्नु पर्दैन,
लगानी
पर्दैन।
पर्दैन, उहाँले नै लगानी गरिदिएको,
कमाएर खाने
कमाएको केही दिनुपर्छ कि?
पर्दैन, मैले पर्दैन, पर्दैन।
यो पर्दैन, केही दिनु पर्दैन, सबै तपाईँलाई। ओहो।
मैले चाहिँ अब यो बेच्ने हो होइन, अब यस्तो कति के हुन्छ त्यो मात्रै गर्ने हो।
अनि तपाईँलाई यो जुत्ताको रेट थाहा छैन भन्दै गर्दा, यो झोलाको थाहा छैन भन्दै गर्दा, यतिमा मैले ल्यायो, यति मेरो परेछ, अब यतिमा बेच्दा यति फाइदा खानुपर्छ भन्ने कसरी थाहा पाउँदा? अब सिक्न त पर्यो। त्यसो भए भाइ कता हुनुहुन्छ?
अब बिस्तारै सिकाउँछ होला नि त भाइ।
भाइ यतै हुनुहुन्छ काठमाडौँमै?
अघि यहाँ राख्ने अहिले यहीँ आउँछ,
ए
हो, भाइलाई पनि देख्नु पऱ्यो हामीले मिडियामा होइन?
यहाँ
देखाउन चाहनुहुन्छ भने तपाईँलाई अब मद्दत गर्ने।
आउँछ। अहिले यो लिन यहाँ राख्ने लिनु गएको छ कि अघि नै गएको, यतै छ, यहीँ आउँछ, यहीँ बस्छौँ।
ए यतै हुनुहुन्छ।
उसले लगानी गरेर मलाई चाहिँ सिकाउने मात्रै हो।
फेरि भोलि प्रकाश दाईको पसलमा अब मार व्यापार हुन थालेपछि भाइले ओहो मैले लगानी गरे हो भनेर खोसाखोस्नी चल्ने हो कि के हो? दाजुभाइ कतिको मिल्ती छ? मिल्ती नभइकन त तपाईँको यो सहयोग त गरे होइन, तैपनि मैले पछिका कुराहरू अलिकति सोध्न खोजेको। त्यस्तो भयो भने के होला?
त्यस्तो त गर्दैन जस्तो लाग्छ होइन। अब विश्वास त लागिरहेछ, अब पछि गएर त्यस्तो गर्छ नै भने त मलाई के भन्नु छ र होइन।
अनि पैसा व्यापार गर्दै गर्दा कसको खातामा राख्ने त? खाता खोल्नु भएको छ बैङ्कको?
मेरो त छ, खोलेको छ।
छ? पैसा कसकोमा राख्ने भन्ने होला? त्यो हुन त सल्लाह भइसक्यो होला तपाईँहरूको है।
सल्लाह भइसकेपछि अहिले त्यस्तो सल्लाह पनि भएको छैन कि।
भाडा यसको कति पर्दो रहेछ?
भाडा त्यो कति पर्छ त्यो भाइलाई नै सोध्नुपर्छ।
ए हजुरलाई ठ्याक्कै थाहा भइसक्यो होइन। अब अर्कोचोटि आउँदाखेरि चाहिँ यो प्रश्नको उत्तर हामीले दर्शकहरूलाई सुनाउन पाउँछौँ।
छैन।
खुसी हुनुहुन्छ?
खुसी। अब त्यो भाइलाई नै सोध्नुपर्छ। अहिले अघि नै गएको,
स्टाफ राख्ने कि नराख्ने त एक्लै धान्न सक्नुहुन्छ?
एक्लै त सकिँदैन, भाइ बस्छ, भाइ
भाइ केटी स्टाफ राख्ने केटा स्टाफ राख्ने, स्टाफ त राख्न पर्यो नि, लेडिज सामान पनि रहेछ।
अब रोजगार दिने हो कि कोही कोहीलाई? यहाँ काठमाडौँमा त धेरैले रोजगार पाएन, राज्यले रोजगार देखाइन भन्छन्। अब प्रकाश दाइले नै एउटा दुइटालाई रोजगार दिनु पर्यो, यत्रो प्रगति भएको छ दाइ, होइन?
त्यो अब भाइले, त्यो त भाइले सिकाउँछ भन्छ, चल्नु पर्यो।
भाइको निर्णय अनुसार चल्नुहुन्छ तपाईँ।
दाइ अनि तपाईँले छ नि सबै नोट, नेपाली नोटहरू सबै चिन्नुहुन्छ, कति कतिको नोट भनेर
नोटको त पैसाको नोट त सबै चिन्छु, सबै चिन्छु, चिन्छ, सबै चिन्छु।
सबै 1 देखि 1000सम्मको चिन्नुहुन्छ। त्यही त फेरि सोझो हुनुहुन्छ दाइ धेरै होइन? अनि अब हिसाब जोड्न आउँछ कति कति, जस्तो झोला पर्स जुत्ता लिएर अनि क्यालकुलेटर थिच्न पऱ्यो नि त,
क्यालकुलेटर थिच्नु चाहिँ आउँदैन, अब यसको यति यति हो, यति यति भनेर अब बिस्तारै आफैले हिसाब गर्नु चाहिँ आउँछ, जोड्नु चाहिँ आउँछ।
जोड्न आउँछ? 500 र 550 जोड्नु त,
500 र 550, 550 नै होइन त,
500 र 550 जोड्दा कति हुन्छ?
550 र 50 50 र त्यो 500 भनेपछि 250, 550 र
500 जोड्दा
700, 850।
भनेपछि दाजु तपाईँ यहाँ एउटा स्टाफै राख्नु कि भाइलाई नि राख्नै पर्ने भयो दाइ।
हिसाब गर्न आयो। 500 500 1000।
साउ त पनि तपाईँ, तर तपाईँ सोझो भएपछि तपाईँलाई ठगिदिन नि सक्छन्, झुकाइदिन नि सक्छन्। तर दर्शकहरूले त्यस्तो नगर्नु होला।
त्यस
यो भिडियो हेरेर किन्ने आउनुहुन्छ भने बिचरा उहाँले 500 र 550 850 भन्नुभयो। अब फेरि एकचोटि प्रयास गर्नु त, 500 500 दुईवटा भयो है, जोड्दा कति हुने भयो?
500 500 दुईवटा
जोड्दा कति हुने भयो ठ्याक्कै?
1000,
1000। अनि 50 1050 भयो नि त, कसरी 850 भयो त अनि, बुझ्नुभयो नि?
1050।
अहिले त मोबाइल ब्याङ्किङ क्युआर भन्ने सिस्टम छ दाइ, चलाउन आउँछ आउन्न?
क्युआरमा नि ढुक्क।
मोबाइल ब्याङ्किङ
अनि क्युआर हालिदेऊ भन्ला अनि
चलाउनु आउँदैन त्यो, चलाएको पनि छैन त्यो।
फोन पे भन्लान्, ई सेवा भन्लान् होइन?
एउटा राम्रो बुझेको मान्छे राख्न पर्यो।
त्यो चलाएको पनि छैन। फेरि म मोबाइल ब्याङ्किङ चलाउनु थाल्यो भने फेरि हुँदैन।
ल 350 350 कति हुन्छ भन्नु त?
350 350
350, दुईवटा 350 जोड्दा कति हुन्छ?
500 र 50 जोड्दा 850 हुन्छ भन्ने कुरो
350 350
350 जोड्दा कति हुन्छ भन्नु त?
त्यहाँ सामान आएर बिगमार्टमा
300 300 600 50 50 700 हो दाइ।
300
अब सिकाइदिनु
700।
अनि दुईवटा सामान लग्यो भने त तपाईँले त 1050 लिनुपर्ने ठाउँमा 850 लिइदिनुहुन्छ, मान्छे मक्कबाट लिएर गइहाल्छ नि।
त्यो त मलाई फ्याट्टै भन्नु चाहिँ आउँदैन कि म बिस्तारै हिसाब गरिहाल्छु।
ए बिस्तारै
बिस्तारै बिस्तारै गर्नु भने ठ्याक्कै मिलाउनुहुन्छ।
क्यालकुलेटर हान्न आउन्न है, सिक्नु पऱ्यो नभए क्यालकुलेटर अङ्क हुन्छ।
आउँदैन,
1 देखि 10 सम्म अङ्क चिन्नुहुन्छ?
चिन्छ।
चिन्नुहुन्छ है। हजुरको पढाइ कति कति थियो अरे, कति क्लास?
पढाइ त जिरो
पढ्दै पढेन। त्यो बेला स्कुलहरू थिएन पहिला हो?
थिएन, थिएन पनि होला, त्यति याद पनि थिएन। अब सानोमा हराइहाल्यो।
हराइयो पढ्ने जोस जाँगर।
पढ्ने बेलामा अनि काठमाडौँतिर छिर्यो, काठमाडौँबाट कहाँ पुग्यो कहाँ पुग्यो,
कति दिन भयो काठमाडौँ आएको ठ्याक्कै?
एक हप्ता जस्तो भयो।
एक हप्ता। अब यहाँ बजारको खानापिना के के खानुभएको छ तपाईँले? मोमो, चाउमिन, पिज्जा सिज्जा खानुभएको चाहिँ छैन?
अब त्यति खाएको छैन, चाउमिनहरू भातहरू चाहिँ त्यति खान्छु, मोमोहरू चाहिँ खाएको।
खाएको छैन? ए यहाँको खानेकुरा मन परेकै छैन? गाउँठाउँमा बसेका मान्छे
ठिकै छ,
खाना रुचिया छ?
रुचेकै छ, ठिकै छ। अब
कहाँ कहाँ घुमियो त दाइ काठमाडौँ?
घुमेको त्यति घुमेको छैन, अहिले
घुम्नु भएको छैन?
घुमेको छैन।
दर्शकवृन्द, यति बेला हामी प्रकाश दाजुको यो कुलेश्वर, काठमाडौँ कुलेश्वरमा खोलेको यो जुत्ता पसलमा आइपुगेका छौँ र यो खुसी तपाईँहरूसँग पनि बाँड्दैछौँ। उहाँसँग पनि केही कुराकानी हामीले गरिहाल्यौँ। अब तपाईँहरूलाई पनि हामी के भन्न चाहन्छौँ भने तपाईँहरू पनि कुलेश्वर नजिकै काठमाडौँको यो कुलेश्वरमा आउन सक्नुहुन्छ। उहाँको पसलमा आएर तपाईँहरूले पनि यहाँ आएर सामान किन्न सक्नुहुन्छ, किनेर मद्दत सहयोग गर्न सक्नुहुनेछ। उहाँले एउटा जोस जाँगर दुःख गरेर भनौँ अथवा यताउति गरेर यो पसल खोल्न सफल हुनुभएको छ। त्यो खुसी भनेको सारा नेपाली जनतामा खुसी हो र उहाँलाई पनि हामी पनि खुसी भएका छौँ है। दाजु यहाँसम्म आयौँ, कुरा गऱ्यौँ।
प्रकाश दाइ, अब तपाईँको पसलमा कहाँ छ, कोही किन्न आउनु पऱ्यो भने तपाईँले दर्शकलाई ग्राहकलाई बोलाउनु पऱ्यो भने कुन ठाउँ हो, लोकेसन तपाईँले भनिदिनुहोस् न।
मैले अब भन्नुपर्दा त त्यही हो, कहाँ फोन गर्छ नि अनि कुन ठाउँमा हो कहाँ हो भन्छ, अनि यो कुलेश्वर भन्ने ठाउँमा हो भन्छ।
कुलेश्वर भन्नुहुन्छ।
कुलेश्वर।
अनि दाइ।